यो नयाँ हल म्याग्दे गाउँपालिकाको आफ्नै हलमा पहिलो कार्यक्रममा सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेका छन्। टिक्का टिप्पणीदेखि लिएर राजनीतिक दलका साथीहरूले धेरै कुरा यहाँ राखिसक्नु भएको छ। बजेटको अहिले पहिल्यैमा पवित्रा घिमिरे बहिनीले यहाँ राख्नुभएको थियो वडा वडाको बजेटको सिलिङको बारेमा। हाम्रो वडाको हिसाबले म यहाँ राख्न चाहन्छु। वडाको जुन बजेट छनौट भएर तल्लो तह टोल विकास संस्थादेखि छलफल भएर वडा समितिमा छलफलपछि कार्यपालिका हुँदै गाउँ सभाले पारित गरेर यहाँ आज सार्वजनिक भइरहेको छ। अब यहाँ पहिला बोल्ने राजनीतिक दलकाले बोल्नु भएको थियो यहाँ कि भ्रष्टाचारको कुरा, अनियमितताका कुरा, तर वडाको देखि म यहाँ राख्न चाहन्छु। हाम्रा योजनाहरू वडाका या गाउँपालिकाले हर वडालाई दिएका योजनाहरू त्यही उपभोक्ता समिति टोलमा एउटा अनुगमन समिति हुन्छ। त्यो अनुगमन समितिले पनि कामको अनुगमन गर्छ। त्यो पछि वडामा एउटा अनुगमन समिति हुन्छ, त्यो पछि गाउँपालिकाले अन्तिममा गाउँपालिकाले अनुगमन गर्छ। मैले भन्न खोजेको यहाँ साथीभाइले अनियमितताका कुरा गर्दा हाम्रो म्याग्दे गाउँपालिकामा अहिलेसम्म हाम्रा योजनाहरूमा त्यस्तो अनियमितता भ्रष्टाचार नभएको म यहाँ अनुरोध गर्न चाहन्छु। अब एउटा पक्ष छ, गण्डकी प्रदेशबाट परेका बजेटका विनियोजन भएका रकमहरूको सन्दर्भमा भनी अलिकति हामी जिम्मेवार वडावाला, वडा समिति, वडा अध्यक्षहरू हुँदैनन् झैँ।